आज भएको सीएम पंक र रोमन रेन्सको प्रोमोमा चाहिँ के के भनिसकेको छ, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स आउँछ अनि रोमन रेन्स आएर चाहिँ भन्न थाल्छ, इन्डियानापोलिस एक्नोलेज मी। यति भन्नु बित्तिकै त्यहाँ सीएम पंक आइपुग्छ अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, त जब यति मात्रै भन्न त आएको होइनस्, एक्नोलेज मी मात्रै त भन्न आएको होइनस् होला, के के भन्न आएको छस् भनिहाल। सबै मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ पैसा तिरेर चाहिँ आएको छ, तेरो डेट्सहरू एकदमै लिमिटेड छ, यदि जब एक्नोलेज मी त तैँले चाहिँ ट्विटमा पनि भन्न सक्छस्। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, मेरो ट्विटले चाहिँ तेरो चित्त दुःख जस्तो छ, त चाहिँ एउटा पातलो छाला भएको चाहिँ च्याम्पियन होस्। अनि त्यसपछि सीएम पंकले भन्न थाल्छ, तेरो ट्विटले मलाई चाहिँ कुनै चित्त दुखेको छैन, मलाई चाहिँ मान्छेहरूले चाहिँ ट्विट्समा पोडकास्टमा के के भन्छ मलाई चाहिँ खासै मतलब चाहिँ छैन, तैँले चाहिँ मलाई चाहिँ एउटा अल्छी च्याम्पियन चाहिँ भनेको थिइस्। अरू त म के भनौँ, 7-7 हप्तासम्म चाहिँ तेरो स्टोरी लाइन चाहिँ मैले एक्लैले चाहिँ चलाउनु पर्छ मन्डे नाइट रमा। आज हामी छौँ इन्डियानापोलिसमा अनि इन्डियानापोलिसमा हाम्रो हिस्ट्री पहिला रहेको छ। मैले चाहिँ तिमीहरू सबै सिलहरूलाई चाहिँ डब्लुडब्लुईमा यही इन्डियानापोलिसबाट चाहिँ ल्याएको हो। अनि रोमन रेन्सले भन्न थाल्छ, मलाई होइन अरू दुईजना चाहिँ ल्याएको थिइस्। त्यसपछि सीएम पंकले भन्छ, ल ल मैले चाहिँ तँलाई चाहिँ पिक गरेको थिइनँ, जसरी सम्झिन्छ सम्झी, मैले चाहिँ तँलाई पिक नगरेर के भयो, तैँले चाहिँ मलाई पिक गरेको छस्। अनि अब हेर त हामी रेसलमेनियाको मेन इभेन्टमा चाहिँ जान आँटेको छौँ। लास्ट टाइम तेरो र मेरो फेस टु फेस हुँदाखेरि चाहिँ तैँले भनेको थिइस्, तैँले चाहिँ मलाई हेट गर्छु भनेर भनेको थिइस्, तैँले चाहिँ मलाई हेट गर्छु भनेको थिइस्, त्यसको मतलब चाहिँ म चाहिँ तेरो दिमागमा छु, तेरो दिमाग चाहिँ यति खाली छ कि म चाहिँ तेरो दिमाग चाहिँ यहीँबाट चाहिँ यत्तिकै खाली देख्न सक्छु। अनि रोमन रेन्सले भन्न थाल्छ, तैँले ठिक भनिस्, म चाहिँ तँलाई हेट गर्छु, यदि तँ चाहिँ च्याम्पियन नभएको भए चाहिँ तँ चाहिँ मेरो छेउमा पनि आउन सक्दैन थिइस्, तँ मेरो छत्र छायामा आउन सक्दैन थिइस्, तँ मेरो छेउमै पर्न सक्दैन थिइस्। हामीले चाहिँ तँलाई 30 वर्ष 40 वर्षको आमा बाबुहरूलाई चाहिँ इन्टरटेन गर्न बोलाएको, हामीले चाहिँ तँलाई मर्चेन्डाइजहरू चाहिँ बेच्न बोलाएको, हामीले चाहिँ सिकागोको अडियन्सहरूलाई चाहिँ ड्र गर्न बोलाएको, हामीले चाहिँ तँलाई च्याम्पियन हुनु चाहिँ बोलाएको होइन, तेरो लागि चाहिँ च्याम्पियन हुनु चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो, हामी चाहिँ तँलाई चाहिँ विश्वास गर्न सक्दैनौँ, तँ चाहिँ एकदमै ठुलो लायर हो, तँ चाहिँ ट्राभल गर्छस् मेरो कजनहरूसँग अनि मेरो कजनहरूले चाहिँ के के गर्छ अनि तेरो हरकत कस्तो छ भनेर चाहिँ मलाई चाहिँ आएर चाहिँ सुनाउँछ। मेरो लागि चाहिँ त सीएम पंक होइन, त चाहिँ सीएम पंकको साटो त चाहिँ पंक एस बिच हो भनेर चाहिँ सीएम पंकलाई चाहिँ रोमन रेन्सले भन्छ। अब म चाहिँ तँलाई रेसलमेनियामा हराएर चाहिँ तँलाई पनि जोन सिना जस्तै रिटायरमेन्ट टुरमा पठाउँछु। अनि त्यसपछि के हुन्छ थाहा छ तँलाई? त्यसपछि हामी सबैजनाले चाहिँ तेरो नाम गरेर चाहिँ भक्कु टिकट बेच्छौँ अनि पैसा कमाउँछौँ। त्यसपछि के हुन्छ थाहा छ? त्यसपछि चाहिँ तँलाई चाहिँ हामी एनएक्सटीमा पठाउँछौँ। त्यसपछि एनएक्सटीको ट्यालेन्टहरूलाई चाहिँ तैँले सिकाउँछस् के के गरेर चाहिँ यसरी हुन्छ, के के गर्नुपर्छ, यो सब कुरा चाहिँ तैँले चाहिँ एनएक्सटीको ट्यालेन्टहरूलाई चाहिँ सिकाउँछस्। त्यसपछि तैँले चाहिँ यहाँनिर पठाउँछस्। त्यसपछि म सबै तैँले पठाएको मान्छेहरूलाई चाहिँ तोड्नेवाला छु, स्म्यास गर्नेवाला छु भनेर चाहिँ रोमन रेन्सले भन्छ। अनि यति भन्नु बित्तिकै रोमन रेन्स चाहिँ जान आँटेको हुन्छ। अनि सीएम पंकले रोमन रेन्सलाई रोक्छ अनि त्यसपछि भन्न थाल्छ, रोमन रेन्स तँलाई पुग्यो बोलेर तँ यहाँबाट जान आँटेको, तैँले चाहिँ यहाँ यतिकै जान पाउँदैनस्, तैँले चाहिँ मैले भनेको चाहिँ कुरा सुन्नुपर्छ, तैँले चाहिँ यहाँनिर सिट फैलाएको छस् अनि त्यो सिटलाई चाहिँ हामी अब कभर गर्नेवाला छौँ। सबैभन्दा सुरुमा हामी भनेको को? तेरो गोजीमा कोही ब्लड लाइनको मेम्बर छ कि? तेरो बसमा पनि त एक्लै छस्, तेरो रुममा पनि त एक्लै छस्, तेरो कजनहरू तँसँग छैन, तँसँग सिल पनि छैन, तँसँग पल हेमन पनि छैन। अनि यता मेरो आँखामा हेर, मै हो त्यो मान्छे जसले चाहिँ तेरो हातबाट चाहिँ पल हेमनलाई चाहिँ खोस्यो। अब तँ चाहिँ एक्लै छस्, तैँले चाहिँ मलाई चाहिँ पछ्याउँदै आइरहेको छस्, तैँले चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्न आँटेको छस्, किनभने तैँले चाहिँ रोयल रम्बल जितेको छस्, त्यो कारणले चाहिँ होइन, किनभने म हो मेन इभेन्ट, म हो नेटफ्लिक्स अनि यो मेरो सो हो। अब म चाहिँ तेरो कजनहरूसँग चाहिँ लकर रुममा चाहिँ बस्छु, म चाहिँ तेरो कजनहरू बिना चाहिँ केही पनि गर्न सक्दैनस्, केही गर्न सक्छस् र? तैँले चाहिँ मलाई हेट गर्छस्, गर, हेट जति गर्छस् गर, म चाहिँ तँलाई माया गर पनि भन्दिनँ, म चाहिँ तँलाई चाहिँ मलाई डिसरेस्पेक्ट गर्न चाहिँ दिँदिनँ। तैँले चाहिँ भनिस् कि तैँले चाहिँ मलाई रिटायर गराउनेवाला छस् भनेर भनिस्, मैले चाहिँ तँलाई हराउने मात्रै सोचेको थिएँ, अब चाहिँ म चाहिँ तँलाई चाहिँ दफनाइदिन्छु, म चाहिँ तँलाई चाहिँ तेरै बाउको च्यानको छेउमा चाहिँ म तँलाई गाड्नेवाला छु भनेर चाहिँ सीएम पंकले भन्छ। अनि यो सेगमेन्ट चाहिँ यहाँ खतम भएको छ। यसरी आजको मन्डे नाइट रको यो सेगमेन्ट चाहिँ खतम भएको छ। अब रोमन रेन्स र सीएम पंकको बिचमा चाहिँ फ्युड चाहिँ अब पर्सनल भइसकेको छ। सीएम पंकले चाहिँ म चाहिँ पर्सनल बनाउनेवाला छु यो फ्युड भनेर भनेको थियो, अब पर्सनल चाहिँ भइसकेको छ।